दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन वैशाख 1 गतेदेखि 2082 साल पर्यन्त के कस्तो रहेको छ त 82 साल पुरै तपाईको चाहिँ मिथुन राशि हुने जातक जातिकाका लागि भाग्य के कस्तो रहला, ग्रहहरूको शुभ आशीर्वाद, शुभता अशुभता के कस्तो रहला त विशेष गरिकन सूर्यादि नवै ग्रहहरूको फलले के बताउँदछ। मिथुन राशि हुने जातक जातिकाका लागि विशेष शिक्षा क्षेत्र, रोजगार, वैदेशिक यात्राका कार्यहरू र तपाईको चाहिँ घर परिवार, समाज, इष्ट मित्र हर कुरामा तपाईले के कस्तो प्रभाव पार्ला, हजुरको व्यापार व्यवसाय बिजनेसदेखि लिएर हर क्षेत्रहरूमा शुभ अशुभदायी स्थिति के कस्तो रहला त बजारमा मालामालको हल्ला चलिराखेको छ, यो हल्लाको प्रभावले हजुरहरूलाई के कस्तो प्रभाव पार्ला। यदि तपाईको चाहिँ मालामाल, मिथुन राशि मालामाल भन्ने सुन्नुभएको होला, मालामाल भाग्य चम्किँदैछ रातारात, अर्बपति करोडपति पनि सुन्नुभएको होला, त के कस्तो स्थिति रहला त वैशाख 1 गतेको दिनमा वस्तुत मिथुन राशि हुने जातक जातिकाहरूका लागि सुरुवात गरौँ आजको कार्यक्रम। त मिथुन राशि हुने जातक जातिकाहरूको विशेष गरिकन क कि कु घ ङ ग छ के को हबाट जतिको नामाक्षर हुनुहुन्छ हजुरहरूको राशि हुनेछ मिथुन राशि। त दर्शकवृन्द, विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाहरूका लागि कस्तो प्रभाव रहला त 2082 सालमा, त्यसको विषयमा सरसर्ती चर्चा गरौँ। सबैभन्दा पहिले वैशाख महिनाबाट। यहाँनिर वैशाख महिना सुरुवाती महिना राम्रो देखिन्छ केही हदसम्म, विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि लग्नमा चन्द्रमा विराजमान भइदिनु, सेकेन्ड हाउसमा मङ्गलको गोचर भइदिनु वैशाख महिनामा, यहाँनिर चतुर्थ घरमा तपाईँको चाहिँ केतुको गोचर भइदिनु, दशौं घरमा तपाईँको चाहिँ कुण्डलीको विशेष गरिकन शनि, राहु, बुध, शुक्र जस्ता ग्रहहरू तपाईँको चाहिँ आएर उपस्थिति भइदिनु, त बाह्रौं घरमा द्वादश हाउसमा तपाईँको चाहिँ बृहस्पतिको गोचर भइदिनु, जसले केही शुभदायक स्थिति पनि निम्त्याएको छ सज्जनवृन्द। र विशेष गरिकन हजुरहरूको एकदमै राम्रो भनेको मिथुन राशिका जातक जातिकाका लागि 2082 सालको वैशाख महिना नै फलीभूत हुँदैछ। पहिलो कुरा भनेको जहाँ जगतका साथी, जगतका मालिक भगवान सूर्य ग्रहको प्रभाव तपाईँको चाहिँ एकदमै उच्च देखिएको छ। हजुरहरूका लागि गरिएका आर्थिक स्थितिका कारोबारहरू एकदमै शुभदायक रहनेछ। धनका क्षेत्रमा अत्यन्त उत्तम रहेको छ। धेरै प्रगति गर्न सक्ने वर्ष पनि रहनेवाला छ 2082 साल। कैयौँ समयदेखिको प्रतीक्षा जुन कार्य सम्पन्नता नभइदिनु या कार्यमा तपाईँको चाहिँ सफलता प्राप्ति हुन सकेको थिएन, घर परिवारमा तपाईँको चाहिँ सुख शान्तिमा अभिवृद्धि हुन सकेको थिएन, क्लेश झैझगडा मुद्दा मामिलामा फसिराख्नु भएको थियो भने हजुरलाई 2082 सालले सफलता दिलाउनेछ प्रत्येक पाइला पाइलामा सज्जनवृन्द। मात्र हजुरले कुनै पनि कर्म गर्दाखेरि जोगिएर एकदमै सावधान रहेर गर्नुहोला। यहाँनिर वैशाख महिनामा सूर्यले पनि उच्च फल हजुरलाई प्रदान गराउँदैछन्। नित्य सूर्यको सेवा गर्नु। प्रत्येक आइतबार ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले हजुरले जल राखिकन तामाको अंखोरामा रातो फुल राखेर भगवान सूर्यका निमित्तमा जल अर्पण गरिदिनु। हजुरको भाग्यको उदय हुनेछ, शत्रु नाश हुनेछन्, शत्रु हटेर जानेछन्। व्यवधान कार्यमा तपाईँ चाहिँ बाधा व्यवधानहरू खडा भएका थिए भनेपछि हजुरको कार्य सफलतातिर लम्किनेछ। शुभकारक स्थिति भाग्यको उदय हुनेछ, परिवारमा सुख शान्ति अभिवृद्धि हुनेछ, दाम्पत्य जीवनदेखि लिएर लभ लाइफ रिलेसनसिपमा पनि सुख आनन्दता प्राप्ति हुनेछ 2082 सालमा सज्जनवृन्द। एकदमै शुभदायक उत्तम देखिएको छ भनेपछि हजुरको सन्तानको सुख पनि प्राप्ति हुने योगहरू बनेका छन् सज्जनवृन्द। र साथसाथमा जति पनि मिथुन राशि हुने जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूका ग्रह गोचरहरू शुभदायक स्थितिमा छन् 2082 सालमा। त हजुरको कुनै पनि व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको चाहिँ सानो व्यापार व्यवसाय होला या ठुलो व्यापार व्यवसाय होला, व्यापार त व्यापार हो, त्यसले लाभ हजुरहरूलाई जरुर दिनेवाला छ। चाहे सानो गर्नेवालालाई त्यही अनुसारको, ठुलो गर्नेवालालाई त्यही अनुसारको लाभ हजुरहरूका लागि प्रतिफलजनक रहनेछ 2082 साल। व्यापार व्यवसायमा उन्नति कारक रहनेछ, गरिएका कर्महरू सिद्ध भएर जानेछन्, शुभदायक रहनेछन् र साथसाथमा सेयर बजार, पुँजी बजारहरूमा लगानी गर्ने व्यक्तित्वहरू, सर्टेन मार्केटहरूमा लगानी गर्ने व्यक्तित्वहरू, रियल इस्टेटमा तपाईँको चाहिँ लगानी गर्ने हुने जातक जातिका व्यक्तित्वहरूका लागि, उहाँहरूका लागि पनि शुभदायक क्षणहरू र धनलाभका स्थितिहरू बन्नेछन्। हजुरहरूका लागि शुभदायक स्थिति रहनु मिथुन राशिका लागि एकदमै भाग्य उदयको वर्ष रहनु अति नै शुभदायक रहेको छ 2082 साल। र हजुरहरूका लागि अत्यन्त शुभदायक स्थितिका साथमा दशम शनिको प्रभावले केही आंशिक मात्रामा लाभ हुने देखिन्छ। सोचे अनुरूपको धेरै नभए पनि तर थोरै भए पनि गरिएको कर्मले हजुरलाई शुभदायक स्थितिहरू निम्त्याउनेछ, सफलताकारक बनाउनेछ। भाग्यको उदयका साथमा परिवारमा पनि सुख शान्ति अभिवृद्धि गराउन मद्दत गर्नेछन् शनिको प्रभावले सज्जनबिन। र कुटुम्बहरूमा पनि तपाईँको चाहिँ कुटुम्बहरू वृद्धि हुने देखिन्छ। यहाँनिर तपाईँको चाहिँ अन्य व्यक्तिहरूसँगको सञ्चार, हिमचिम, लगनशीलता हजुरको बढ्ने देखिन्छ 2082 सालमा। अत्यन्त छोटा तथा लामा दूरीका यात्राको साथमा वैदेशिक यात्राको सफलता पनि प्राप्ति हुने योगहरू यहाँनिर तपाईँको चाहिँ मिथुन राशिका जातकहरूका लागि बनिराखेको छ सज्जनबिन। र साथसाथमा हजुरहरूले विशेष गरिकन देवगुरु बृहस्पति को जपहरू गर्न सक्नुहुन्छ, मन्त्रहरूको एकदमै हजुरहरूका लागि माङ्गलिक कार्यमा प्रोत्साहित गर्नेछन् र तपाईँको चाहिँ भगवानप्रतिको आस्था भाव जागृत रहनेछ। धार्मिक यात्राहरू, धार्मिक पूजापाठमा पनि समय व्यतीत हुने देखाउँछ। यहाँनिर एकदमै शुभ कार्यहरू रहनेछन्। विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि सन्तान पक्षबाट पनि शुभदायक, सुखदायक, आनन्ददायक कर्महरू सन्तानका लागि पनि हुनेछन् र सन्तानहरूको प्रगति पनि तपाईँको चाहिँ राम्रो हुनेछ। जो अभिभावक जनहरू हुनुहुन्छ उहाँहरूका लागि सन्तानको खुसी मिल्नेछ, आनन्दता मिल्नेछ। उहाँहरूका काम कारोबारहरू बनेर होस्, सन्तानको सुख मिलेर होस्, हजुरहरूको लागि गोल्डेन समय रहेको छ मिथुन राशि हुने जातक जातिकाका लागि। यहाँनिर स्टुडेन्ट वर्गका लागि पनि अत्यन्त शुभ देखिएको छ। 2082 सालमा निकै परीक्षा प्रतियोगिताहरूमा हजुरको सफलताजनक राम्रो लगावले मेहनतको फल नै मिल्ने हो सज्जनबिन। चाहे ग्रहले भाग्य चम्काउने भने पनि, मालामाल भने पनि हजुरको मेहनत, हजुरको परिश्रम, हजुरको कर्मको फल ग्रहले दिने हो यहाँनिर। तर 82 सालमा उत्तम देखिएको छ। मिथुन राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभदायक देखिएको छ। भाग्यको उदयका साथमा तपाईँको चाहिँ हर कार्यहरूमा सफलता हुनु, चौतर्फी रूपमा धनलाभका स्थितिहरू बनेका छन्। जग्गा जमिन मुद्दा मामिलामा तपाईँको चाहिँ फसिराख्नु भएको थियो या बाधाहरू उत्पन्न भइराखेका थिए, पैतृक सम्पत्तिको विवाद बनिराखेको थियो, दाजुभाइ इष्टमित्र अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा मिठासता थिएन, झै झगडा क्लेशको वातावरणहरू तपाईँको चाहिँ त्यस्तो प्रकारको इन्भाइरोमेन्ट क्रिएट भइराखेको थियो भनेपछि हजुरका लागि अब सबै सुलभ भएर जानेछ, आनन्ददायक बन्नेछन् ती कर्महरू, आनन्ददायक बन्नेछन् ती सपनाहरू सज्जनबिन। हजुरको सपना साकार गर्ने वर्ष पनि रहनेछ 2082 साल। हजुरको लागि जग्गा जमिन, घर, प्रपर्टी क्षेत्र, अन्य क्षेत्रहरूबाट पनि लाभजनक स्थिति र जोड्ने योग बनाएको छ सज्जनबिन। जोड्न सक्ने हजुरहरूका लागि त्यो तागत, त्यो क्षमता भगवती माता लक्ष्मी दाहिनी हुनेछन्। भगवतीको कृपा आशीर्वाद हजुरहरूका लागि मिथुन राशि हुने जातक जातिकाका लागि यहाँनिर बन्ने देखिन्छ। र साथमा विशेष जोस, जाँगर, आँट, पराक्रम, भरोसा हजुरहरूका लागि एकदमै महत्त्वपूर्ण राखेको छ 2082 सालमा सज्जनबिन। त अति नै शुभदायक देखिएको छ। यहाँनिर प्रेम जो जनहरू लभ लाइफ रिलेसनसिपमा हुनुहुन्छ उहाँहरूका लागि पनि यदि विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, लभ लाइफ त जहाँ पनि हुनसक्छ सज्जनबिन। त विशेष गरिकन हजुरहरूका लागि शुभदायक बन्नेछ। एक अर्का बिचमा तपाईँको चाहिँ सहानुभूति कर्महरू रहनेछन् र मिठासतापूर्ण तरिकाले वातावरण शुभ रहनेछ सज्जनबिन। हजुरहरूका प्रेम माहौल चाहिँ अत्यन्त घनिष्ठतामा परिणत हुनेछ है त। र साथमा विशेष गरिकन पार्टनरसिपमा गरिएका काम कारोबारले पनि हजुरका लागि शुभदायक बन्नेछन् 2082 सालमा। पदोन्नतिका योगहरू पनि नबनेका होइनन्। जो सरकारी क्षेत्रमा कार्य गरिराख्नु भएको छ, पुलिस, आर्मी, त्यसपछिबाट सेनाहरू र तपाईँको चाहिँ अन्य सरकारी तवरमा शिक्षक शिक्षिका हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि उसमा हुनुहुन्छ भनेपछि हजुरहरूका लागि शुभदायक स्थिति देखा परेको छ। मान प्रतिष्ठामा उच्च कदर रहनु र साथमा तपाईँको हाकिम वर्गहरूको साथ सहयोग सपोर्ट हजुरका लागि प्राप्ति हुनु, यसमा एकदमै राम्रो अवस्था हो। यो देवगुरु बृहस्पतिले पनि शुभदायक स्थितिहरू मिश्रित फलदायक योगहरू तपाईँको चाहिँ बनाइदिएका छन्। देवगुरु बृहस्पति को प्रभावले हजुरहरूको बुद्धि तीक्ष्ण भएर जानेछ। एकदमै कुनै पनि बलले भन्दा बुद्धिले गरिएका काम कारोबारबाट हजुरलाई अथाह शुभदायक फलहरू मिल्नेछ सज्जनवृन्द। 2082 सालमा त कुटुम्बहरूसँग झैझगडा क्लेशको वातावरण बन्दै आइराखेको थियो, या तपाईँको चाहिँ मुद्दा मामिला कोर्ट कचहरीमा फसिराख्नु भएको थियो, या आफूले गल्ती नगर्दा नगर्दै पनि हजुरलाई फसाइएको थियो, शत्रु बाधा भएको स्थिति बनेको थियो, कामहरू बन्न सकेका थिएनन्, सतत बाधाहरू उत्पन्न भएका थिए भनेपछि 2082 सालमा यी समाप्त हुँदैछन्। हजुरको कार्यतामा सफलता प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिको प्रभाव आशीर्वादले मिश्रित फलदायी स्थिति त यहाँनिर बनाएकै छ भनेपछि हजुरहरूका लागि वैशाख 1 गतेबाट नै केही शुभताका सिग्नलहरू मिल्दै पनि गइराखेका होलान्। शुभदायक स्थिति, शुभदायक क्षणहरू प्राप्ति हुँदै जानेछ। भाग्यको उदय नवीनतम सफलताका साथमा तपाईँको चाहिँ बेजोड सफलता प्राप्ति गर्न सक्ने राशिभित्र पर्न गइराखेको छ मिथुन राशि। हजुरहरू देश तथा विदेशमा पनि हजुरहरूका लागि एकदमै शुभदायक स्थिति देखा परेको छ। भाग्यको उदय, नवीनतम कार्यमा सफलता र आँट भरोसा दिने व्यक्तित्वहरू हजुरका लागि एकदमै वृद्धि हुनेछन् र आफूभन्दा मान्यजनहरूको पनि आशीर्वाद प्राप्ति हुनेछ। सदैव हजुरहरूले आफूभन्दा मान्यजनहरूलाई कदर गर्नु, आदर गर्नु, सम्मान गर्नु, यसले पनि हजुरका ग्रहलाई मजबुत तुल्याउनेछ। उहाँहरूप्रतिको श्रद्धा, भक्ति, विश्वास जुन रहेको छ त्यसलाई तपाईँको चाहिँ आँच आउन नदिनु। माता पिता, गुरुजनहरू या अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा सकभर मिठासता दिनु जति सक्नुहुन्छ। मिथुन राशिका व्यक्तिको लागि वाणीको प्रभावलाई एकदम मिठास गर्नुहोला। उसो त मिठास नै हुन्छ मिथुन राशिका व्यक्तित्वहरूको, चतुर्याई पनि हुन्छ साथमा, त मिठासतापूर्ण वातावरण बनाइराख्नुहोला। हजुरका लागि यही नै शुभदायक रहनेछ सज्जनवृन्द। वाणीकै प्रभावले कैयौँ नबनेका कामहरूलाई बनाउन सक्नुहुनेछ हजुरले 2082 सालमा। गभर्मेन्ट सेक्टरका हुन्, चाहे प्राइभेट सेक्टरका हुन्, चाहे तपाईँको चाहिँ सर्टेन समयका लागि किन नहोस्, बोली विवेकले बोलिएका कुराहरूको लागि हजुरहरूको मिठासता जति हुन्छ बोलीमा, त्यसैको प्रभावले कैयौँ तपाईँको चाहिँ रुष्ट भएका व्यक्तित्वहरूलाई पनि आफ्नो वशमा पार्न सक्नुहुन्छ, एट्र्याक्सन गर्न सक्नेछन् मिथुन राशिका जातक जातिकाहरूले सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन हजुरहरूका लागि उसो त वैशाख महिना पनि शुभदायक नै रहेको छ र साथमा भाद्र महिना, पौष महिना, त्यसै गरिकन तपाईँको चाहिँ विशेष गरिकन केही थोरै धेरै मेहनत गर्नुपर्ने अवस्था हुन सक्छ यी महिनाहरूमा। कतै गरिएका कामहरू सक्सेस हुन्नन् कि, शुभदायक स्थितिमा पुग्दैनन् कि, सफलता प्राप्ति हुन्न कि भन्ने होडबाजी हजुरको मनमा चल्न सक्छ, दोधारको स्थिति बनाइदिन सक्छ यो वैशाख महिनामा पनि। तर सूर्य उच्च छ, अत्यन्त सफलता मिल्नेवाला छ सज्जनवृन्द। हजुरहरूका लागि लाभकारक स्थिति, धन आगमनका स्रोतहरूमा वृद्धि हुनेछ। धन आउने भन्दैमा एकैचोटि करोडौँ रुपियाँ आउने होइन। हजुरका काम कारोबारहरू शुभ भइदिनु, सफलता प्राप्ति भइदिनु, आँट विश्वास भरोसा दिने व्यक्तित्वहरूले साथ सपोर्ट हजुरहरूका लागि दिनु, यो महत्त्वपूर्ण कुरा रहेको छ। त अत्यन्त सफलता प्राप्ति गर्ने वर्ष रहनेछ मिथुन राशिका लागि। जो जनहरू तपाईँको चाहिँ राजनैतिक तवरमा लागिराख्नु भएको छ उहाँहरूलाई पनि पद प्रतिष्ठाको प्राप्ति हुने योग तपाईँको चाहिँ यहाँ देखाएको छ। अत्यन्त सावधानी रहिकन अगाडि बढ्नुहोला। व्यापार व्यवसाय अन्य क्षेत्रहरू कल कारखाना तपाईँको चाहिँ विशेष गरिकन हर क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूले सतर्कता अपनाइकन कुनै पनि नवीन कार्य गर्नु, नयाँ कार्य गर्नु पूर्व हजुरहरूले अमृत बेला, लाभ बेला पारिकन गर्ने गर्नुहोला सज्जनवृन्द र आफ्ना कुल पितृ इष्टदेवतालाई सदैव स्मरण गर्नुहोला। हजुरहरूका लागि शुभदायक रहनेछ। विशेष मिथुन राशि हुने जातक जातिकाका लागि 2082 साल अत्यन्त शुभ बनोस्, भाग्यशाली बनोस्। हजुरहरूले चालेका कदमहरू शुभ बन्दै जाउन्। राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद हजुरहरूलाई सदैव मिल्दै रहोस्। ओम नमः शिवाय, हर हर।